भारतको मुटु दिल्ली, जहाँ अहिले सामान्य अवस्था छैन। दिल्लीको सडकमा अहिले एउटा यस्तो आँधी आएको छ जसले तेस्रो कार्यकालमा शासन सञ्चालन गरिरहेका नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारलाई रक्षात्मक अवस्थामा पुर्याइदिएको छ। जन्तर मन्तरमा हजारौंको संख्यामा ओर्लिएका मानिसहरू, चारैतिर लगाइएका फलामका ब्यारिकेडहरू र सडकमा तैनात हजारौं बन्दुकधारी सुरक्षाकर्मी। स्थिति कतिसम्म तनावग्रस्त बनेको छ भने नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले आन्दोलन दबाउन र सुरक्षा कायम गर्न पश्चिम बंगालबाट हवाई जहाज मार्फत सीआरपीएफका थप 20 कम्पनी अर्थात् सयौं सुरक्षाकर्मी दिल्ली उतारेको छ। यो कुनै सामान्य राजनैतिक र्याली होइन, यो हो कक्रोच जनता पार्टीको नेतृत्वमा सुरु भएको एउटा विशाल जनआन्दोलन। माग एउटै थियो, नीट अर्थात् मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र लिक भएको नैतिक जिम्मेवारी लिँदै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले तत्काल राजीनामा दिनुपर्छ। तर के यो आन्दोलन शिक्षा मन्त्रीको राजीनामामा मात्र सीमित छ? किन सरकारले पश्चिम बंगालबाट समेत जहाजमा सुरक्षाकर्मी मगाउनु पर्यो र किन विपक्षी नेताहरू राहुल गान्धीदेखि अखिलेश यादवसम्म सडकमा ओर्लिन बाध्य भए? आज हामी दिल्लीमा भइरहेको यो उथलपुथलको भित्रपाटो, सुरक्षा व्यवस्थाको अवस्था र यसले भारतीय राजनीतिमा पार्न सक्ने प्रभावबारे विस्तृत विश्लेषण गर्नेछौँ। बुधबार बिहानैदेखि दिल्लीको जन्तर मन्तर क्षेत्र एउटा युद्ध मैदान जस्तो देखिएको छ। कक्रोच जनता पार्टीका हजारौं कार्यकर्ता र आक्रोशित विद्यार्थीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। आन्दोलनकारीहरूको स्पष्ट चेतावनी छ, यदि शिक्षा मन्त्रीले राजीनामा दिएनन् भने यो केवल सुरुवात मात्र हुनेछ। आगामी दिनमा लाखौं मानिसले दिल्लीका सडक ठप्प पार्नेछन्। गत सोमबार चलो संसद मार्चका क्रममा जुन हिंसा भयो त्यसले वातावरणलाई थप तनावपूर्ण बनाएको छ। प्रदर्शनकारीहरूले निषेधाज्ञा तोडेर संसद भवनतर्फ अघि बढ्न खोजेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गर्यो। यस क्रममा 118 जना प्रहरी जवान घाइते भएका छन् भने दर्जनौं विद्यार्थीहरू अस्पताल भर्ना भएका छन्। विशेष गरी लेडी हार्डिन्ज र राम मनोहर लोहिया अस्पतालमा घाइतेहरूको उपचार भइरहेको छ, जहाँ एक छात्राको अवस्था चिन्ताजनक रहेको र उनलाई आइसियुमा राखेको खबर छ। प्रहरीले यो घटनालाई सामान्य ठानेको छैन। प्रदर्शनका नाममा सुरक्षाकर्मी र पत्रकारमाथि भएको कुटपिट, दुर्व्यवहार तथा लुटपाटका घटनालाई दिल्ली प्रहरीले गम्भीर रूपमा लिएको छ। सोमबार कर्नाट प्लेस क्षेत्रमा ऱ्यापिड एक्सन फोर्स RAF का एक जवानमाथि भएको आक्रमणको घटनामा प्रहरीले मुद्दा दर्ता गरिसकेको छ। यस्तै एक महिला र एक पुरुष पत्रकारमाथि भएको कुटपिट, लुटपाट तथा दुर्व्यवहारको घटनामा पनि प्रहरीले पीडित पत्रकारहरूको पहिचान गरिसकेको जनाएको छ। ती घटनामा संलग्न हुडदङ्गी विरुद्ध पनि कानुनी कारवाही प्रक्रिया अघि बढाइने तयारी भइरहेको छ। प्रहरीका अनुसार सोमबारदेखि मंगलबार बिहानसम्म भएका विभिन्न घटना सम्बन्धी 10वटा एफआईआर दर्ता भइसकेका छन्। यद्यपि समाचार तयार पार्दासम्म कुनै पनि घटनामा संलग्न व्यक्तिलाई पक्राउ भने गरिएको थिएन। दिल्लीलाई अहिले एउटा किल्लामा परिणत गरिएको छ। सामान्यतया दिल्ली प्रहरीले यहाँको सुरक्षा हेर्ने गर्छ, तर अहिलेको अवस्था नियन्त्रण बाहिर जान सक्ने संकेत पाएपछि केन्द्र सरकारले थप दमनको नीति लिएको देखिन्छ। सबैभन्दा अचम्मको कुरा त के छ भने केन्द्र सरकारले केन्द्रीय रिजर्भ प्रहरी बल सीआरपीएफ का थप 20 कम्पनी सुरक्षाकर्मीलाई पश्चिम बंगालको कोलकाताबाट सिधै हवाई जहाज मार्फत दिल्ली उतारेको छ। सीआरपीएफ को एक कम्पनीमा 100 भन्दा बढी सुरक्षाकर्मी हुन्छन्, अर्थात् 2000 भन्दा बढी थप दक्ष जवानहरू दिल्लीमा थपिएका छन्। यी ती जवानहरू हुन् जो केही समय अघि बंगालको विधानसभा चुनावमा खटिएका थिए। यसअघि नै दङ्गा नियन्त्रणमा विज्ञ मानिने ऱ्यापिड एक्सन फोर्सका 30 कम्पनी दिल्लीमा तैनात भइसकेका छन्। गृह मन्त्रालयले मंगलबार राति जारी गरेको आपतकालीन आदेशले के प्रश्न पार्छ भने मोदी सरकार यो आन्दोलनलाई कुनै पनि हालतमा संसद भवन छिर्न नदिने मुडमा छन्। रफी मार्ग, संसद भवन र इन्डिया गेट क्षेत्रमा लगाइएका गरुङ्गा ब्यारिकेडहरूले दिल्ली अहिले कुनै अघोषित आपतकालको अवस्थामा रहेको भान गराउँछ। यसैबीच दिल्ली मेट्रो रेल कर्पोरेसन DMRC ले बुधबार बिहान 11:27 बजे 16 मेट्रो स्टेसनहरू बन्द गर्ने घोषणा गरिसकेको छ। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा 16 मेट्रो स्टेसनहरूको नाम जारी गर्दै DMRC ले लेख्यो, यी मेट्रो स्टेसनहरू अर्को सूचना नभएसम्म बन्द रहनेछ। यद्यपि राजीव चौक, मण्डी हाउस र केन्द्रीय सचिवालयमा इन्टरचेन्ज सुविधाहरू भने उपलब्ध हुनेछ। बिहारको राजधानी पटनाका विद्यार्थीले बुधबार अखिल भारतीय विद्यार्थी संघ AIS को आह्वानमा विरोध प्रदर्शन गरे। प्रदर्शनमा AIS का विद्यार्थीहरूका साथै अन्य विद्यार्थी संगठनका विद्यार्थीहरूले पनि भाग लिएका थिए। प्रदर्शनकारीहरूले पटनाको गान्धी मैदानको गेट नम्बर 10बाट राजभवनसम्म मार्च गर्ने कार्यक्रम थियो, तर प्रहरीले गान्धी मैदानको जेपी गोलम्बर नजिकै विद्यार्थीहरूलाई रोक्यो।
प्रहरीले प्रदर्शनकारीहरू विरुद्ध पानीको फोहोरा र अश्रुग्यासको गोला प्रयोग गर्यो। प्रहरीले 2 सेल अश्रुग्यास पनि त्यहाँ प्रहार गर्यो। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेको पनि आरोप छ। प्रहरी कारबाहीको बावजुद पनि प्रदर्शनकारी विद्यार्थीहरू जेपी गोलम्बारमा रोकिएनन् र अगाडि बढ्दै गए, डाक बंगला स्क्वायरमा पुगे। यस अवधिमा विभिन्न मिडियालाई लक्षित गरी विद्यार्थीहरूले गोदी मिडिया फिर्ता जानुहोस् नारा लगाइ नै रहे। विरोध प्रदर्शनको क्रममा धेरै मिडिया कर्मचारीहरू घाइते भएको बताइएको छ। केही दर्शकहरूको हस्तक्षेपपछि धेरै मिडिया कर्मचारीहरूलाई भिडबाट हटाइएको थियो। यता कक्रोच जनता पार्टीले बुधबार सोनम वाङचुकलाई आफ्नो अनसन अन्त्य गर्न आग्रह गर्दै पत्र पनि लेखेको छ। सीजेपीले आफ्नो पत्रमा लेखेको छ, अत्यन्त सम्मान र हार्दिक कृतज्ञताका साथ हामी तपाईँलाई आफ्नो अनसन अन्त्य गर्न अनुरोध गर्दछौँ। तपाईँको बलिदानले देशभरका हजारौं विद्यार्थीहरूलाई प्रेरित गरेको छ। जुलाई 20मा विभिन्न राज्यका युवाहरू तपाईँलाई र यस आन्दोलनलाई समर्थन गर्न आए। तपाईँले देखाउनु भएको छ कि यो लडाईँ केवल एक व्यक्तिको बारेमा होइन, तर परीक्षा प्रणालीमा न्याय चाहने प्रत्येक विद्यार्थीको बारेमा हो। तर यस समयमा तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राख्नु सबैभन्दा महत्त्वपूर्ण छ। प्रधान न्यायाधीशले सोनमलाई बाचा गरेको छ कि उनले अनसन तोडे कि आन्दोलन समाप्त हुने छैन। सीजेपीले लेखे, हामी यो लडाईँलाई पूर्ण शक्तिका साथ जारी राख्नेछौँ र परीक्षामा न्यायको हाम्रो माग पूरा नभएसम्म हाम्रो सङ्घर्ष जारी राख्नेछौँ। हामी यो आन्दोलनलाई अगाडि बढाउन सम्भव भएसम्म गर्नेछौँ। यस्तै सोनम वाङचुकलाई आफ्नो अनसन अन्त्य गर्न अनुरोध गर्दै एउटा देशलाई सोनम वाङचुकको आवश्यकता छ र उनको जीवनलाई अब जोखिममा पार्न सकिँदैन। हाम्रा मागहरू पूरा नभएसम्म जन्तर मन्तरमा हाम्रो शान्तिपूर्ण विरोध जारी रहनेछ, सीजेपीका संस्थापक अभिजित दिपकेले इन्स्टाग्राममा लेखेका छन्। यो आन्दोलन अब विद्यार्थी र सीजेपीको मात्र रहेन, यसले ठूलो राजनैतिक रूप लिइरहेको छ। मंगलबार दिल्लीको सडकमा एउटा दुर्लभ दृश्य पनि देखियो। विपक्षी दलका नेता राहुल गान्धी, प्रियंका गान्धी र समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव आफै सडकमा उडे। प्रहरीले राहुल र अखिलेश सहितका शीर्ष नेताहरूलाई नियन्त्रणमा लिएर केही बेरमा हिरासतमा राख्यो। विपक्षीहरूको आरोप छ, सरकारले विद्यार्थीको भविष्य बर्बाद गर्ने प्रश्नपत्र लिक गर्नेहरूलाई समात्नुको साटो आवाज उठाउनेहरूलाई थुन्दैछ। यता तमिलनाडु भेट्री कजगम टीभीके पार्टीले राहुल गान्धीको नजरबन्द र हतकडी लगाउनु लोकतान्त्रिक अधिकारमाथि प्रत्यक्ष आक्रमण भएको बताएको छ। टीभीकेले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेको छ, राष्ट्रको राजधानीमा लोकतन्त्रको कुचलना अत्यन्तै निन्दनीय छ। शान्तिपूर्ण युवा विरोध प्रदर्शनलाई समर्थन गर्न दिल्ली आएका लोकसभाका विपक्षी नेता राहुल गान्धीलाई दिल्ली प्रहरीले घिसारेर हतकडी लगाउनु लोकतान्त्रिक अधिकारमाथि प्रत्यक्ष आक्रमण हो। हामी यसको कडा निन्दा गर्दछौँ। यता चौतर्फी घेराबन्दीमा परेका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भने आफ्नो बचाउ गर्दै विपक्षमाथि गम्भीर आरोप लगाएका छन्। मंगलबार राति सामाजिक सञ्जाल एक्समा आफ्नो धारणा राख्दै मन्त्री प्रधानले भनेका छन्, सरकार संसदमा हरेक विषयमा छलफल गर्न तयार छ, तर कंग्रेस र राहुल गान्धीले विद्यार्थीहरूलाई राजनैतिक ढाल बनाएर अराजकता फैलाउन खोजिरहेका छन्। सरकारको मुख्य तर्क छ कि विपक्षीको उद्देश्य समस्या समाधान होइन, केवल राजनैतिक चर्चा बटुल्नु हो। सुरक्षा प्रोटोकल तोडेर प्रधानमन्त्री निवास घेराउ गर्नु लोकतान्त्रिक अभ्यास होइन र संसद चलिरहेको बेला सडकमा प्रदर्शन गरेर अधिवेशन अवरुद्ध पार्ने षड्यन्त्र भइरहेको छ। तर के मन्त्रीको यो स्पष्टीकरणले लाखौं विद्यार्थीको आक्रोश शान्त पार्न सक्ला? प्रश्नपत्र लिक भएर आफ्नो भविष्य अन्धकारमा परेको महसुस गरिरहेका युवाहरूलाई यो राजनैतिक स्टन्ट मात्र लाग्न सक्छ। दिल्लीको आगो अब देशभर फैलिरहेको छ। केरलादेखि आसाम र उत्तर प्रदेशको अलीगढसम्म प्रदर्शनहरू सुरु भएका छन्। पटनामा प्रहरीसँग झडप समेत भएको छ, जहाँ प्रहरीले अश्रु ग्यास र पानीका फोहरा प्रहार गरेको छ। दिल्ली अहिले एउटा अघोषित युद्ध मैदान बनेको छ। एकातिर हजारौं सुरक्षाकर्मी र ब्यारिकेड छन्, अर्कोतिर आफ्नो भविष्यका लागि लडिरहेका विद्यार्थी र प्रदर्शनकारी। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग अब केवल एउटा राजनैतिक माग मात्र रहेन, यो विद्यार्थीहरूको आत्मसम्मानको लडाईँ बनेको छ। एकातिर राष्ट्रिय सुरक्षा र संसदको गरिमाको तर्क दिँदै सरकारले थप बल प्रयोग गरिरहेको छ भने अर्कोतिर न्याय र भविष्यको माग गर्दै युवा पुस्ता सडकमा अडिग छ। अहिलेको स्थिति हेर्दा दिल्लीमा सुरक्षा व्यवस्था झनै कडा पारिने निश्चित छ। इन्टरनेट सेवा बन्द गर्ने र मेट्रो स्टेसनहरू सिल गर्ने जस्ता कदमले सर्वसाधारणको जनजीवन प्रभावित भएको छ। तर कक्रोच जनता पार्टी र विपक्षी दलहरू आफ्नो मागबाट पछि हट्ने संकेत देखिँदैन।